केही दिन अघि एमालेको विरोध सभामा भएको लुछाचुडी र हातपात भएको प्रति जेनजी र पीडितले आपत्ति जनाएका छन्। सडकमा न्याय मागिरहेका व्यक्तिप्रति एमालेका कार्यकर्ताले गरेको उक्त हरकतप्रति धार आपत्ति रहेको जेनजी र न्यायको माग गरी सडकमा आएका पीडितले बताएका छन्। यस्ता कार्यलाई अहिलेको सरकारले कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। एक रिपोर्ट।
अहिले हामी यो पुरानो संसद भवनको मुख्य गेटमा छौँ। यो पुरानो संसद भवनमा जेनजी आन्दोलनमा भएका जेनजी घाइतेहरू र समग्र जेनजीहरू यहाँ शान्तिको माग गर्दै विगत लामो समयदेखि बस्दै आइरहेका छन् र जेनजीहरूले पछिल्लो समय नेपालमा विकसित भइरहेका घटना र नयाँ सरकारले गरिरहेका कामहरूलाई कसरी लिएका छन् र विगत केही दिन अगाडिदेखि नेकपा एमालेका पूर्व अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरुद्ध सडकमा आन्दोलनमा उत्रिँदा केही पीडित भनिनेहरूसँग जुन तरिकाको झडप भएको थियो, जुन तरिकाको लुछाचुँडी भएको थियो, त्यो कसरी उत्पन्न भएको थियो र त्यहाँ बस्ने जुन पीडितहरू छन् उनीहरूले यी घटनाहरूलाई कसरी लिएका छन् र नयाँ सरकार जुन अहिले बालेन सरकार बनेको छ त्यो सरकारले गरिरहेका कामहरूलाई विशेष गरेर जेनजीहरूले कसरी लिएका छन्, त्यही विषयमा कुराकानी गर्न हामी घाइते जेनजी र समग्र जेनजीहरूसँग कुराकानी गर्न यो पुरानो संसद भवनको मुख्य गेटमा आएका छौँ। के भन्छन् त?
अघिल्लो दिन पनि आएको थिएँ आन्दोलन गर्ने, आए आन्दोलन गरे, शान्तिपूर्ण गए। मलाई कसैले औँला नउठाउँदासम्म मैले पनि केही भन्दैन र मलाई कुनै बोल्नुपर्ने आवश्यक पनि छैन। म कुनै पार्टी भनेर मलाई त्यो जोडिनु पर्ने आवश्यक पनि छैन। एउटा व्यक्तिले गरेको मैले त्यहाँ एउटा व्यक्तिलाई राखेको छु, कसैले औँला नउठाउँदासम्म म पार्टीलाई दोष दिँदैन। म माथि कसैले औँला उठाउन आयो भने पार्टी होस् कि कोही न्यायाधीश होस् कि मलाई मतलब छैन, किन म पीडित हो, म सेम पीडित बाँचिरहेको छु के।
हजुरहरू यहाँ आउनु उद्देश्य के हो नि भनेर मैले सोधेँ, किनकि मलाई 4-5 जना महिलाले चाहिँ हातमा खुर्सानी बोकेर अनि त्यसपछि स्प्रे बोकेर त्यो नारी छ नि जुन एमालेको फोटो टाँसेको त्यो केटीलाई कुट्ने भनेर उनीहरूले एउटा योजना बनाइरहेको हामीले थाहा पायौँ क्या, अन्त स्पोर्ट थाहा पायौँ। त्यसपछि अनि मैले चाहिँ अनि उहाँहरूसँग कुरा हुँदै जाँदाखेरि उहाँहरूको इन्टेन्सन चाहिँ त्यसलाई कुट्ने हो थाहा थियो मलाई, तर सिधै भन्न नसकेर हजुरको इन्टेन्सन के हो, यहाँ आउनुको उद्देश्य चाहिँ के हो भनेको। त्यसपछि तँ एमालेमा आइज, एमालेको आज आन्दोलनमा आइज अनि तँलाई थाहा हुन्छ उद्देश्य के हो भनेर भनेपछि अनि उसले फेरि जवाफ दियो त्यसलाई। अनि अर्को केटी जो रातो कपडा उसँग हानाहान भएको छ, उसको नाम सुशीला सुनिता थापा, उसले चाहिँ पछाडिबाट आएर तँलाई किन चाहियो, तँलाई किन उद्देश्य चाहियो, तँ को हो भनेर मलाई एकचोटि पछाडिबाट हान्न आयो। जबकि मेरो प्रश्न यति थियो, तपाईँहरूको उद्देश्य के हो?
जुन हुन्छ नि न्याय, त्यो चाहिँ अन्तरिम सरकारबाट पाएको होइन हेर्नुहोस् होइन। अब अहिले जुन हाम्रो यो पर्मानेन्ट सरकार जुन बन्नुभयो, अहिले जुन हाम्रो बालेन शाहज्यू होइन, सुदन गुरुङज्यूहरू हुनुहुन्छ, त्योमा चाहिँ अब जुन हिसाबले उहाँहरूले आफ्नो एउटा रसमा काम गर्दै हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ अब काहीँ न काहीँ हाम्रो जेनजी आन्दोलन कुनै हदसम्म यसले न्याय पाउँछ भन्ने एउटा आश राखेर हामीहरू होइन अब let's hope for the best भन्ने एउटा उ गरेर अगाडि बढ्दै गरेका छौँ।
केही दिन अगाडि माइती घरमा जुन तरिकाको नेकपा एमाले आन्दोलन गरेको थियो त्यसमा चाहिँ जुन तरिकाले झडप भएको थियो, पीडितहरूबीच जुन पीडितहरू र एमालेका नेता कार्यकर्ताहरूबीच जुन झडप भएको थियो त्यसलाई चाहिँ जेनजीहरूले विशेष गरेर आवाज लुकाउन खोजिएको यो पावर शक्तिको खेलका कारणले नेकपा एमाले जुन नेकपा एमालेका कार्यकर्ताहरूले त्यस्तो रूप देखाएको भनिरहेका छन् र जुन अहिले नयाँ सरकारले गरिरहेको कामलाई उनीहरूले एकदमै सकारात्मक रूपमा लिएका छन्, परिवर्तनको संज्ञा दिएका छन् र त्यही अनुसार नयाँ सरकार जानुपर्ने, काम गर्नुपर्ने जेनजीहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।